नमस्कार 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 सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार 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 साथीहरू, आराम हुनुहुन्छ? नमस्कार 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 हजुर, नमस्कार सबै साथीहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ। यो डेली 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 एकदम डेली हुने हो, अलिकति समय बाहिर भयो।
नमस्कार साथीहरू, आराम हुनुहुन्छ?
सबैलाई हार्दिक स्वागत छ। अब आजबाट तपाईँहरूलाई निरन्तर लिएर जान्छु, परीक्षासम्मै लिएर जान्छु। निर्वाचनको एक दुई दिन डिस्टर्ब होला, त्यसभन्दा अघि पछि हजुरहरूलाई सबैलाई म निरन्तर, विशेष गरी माविको तयारी गरिरहनुभएका साथीहरूको लागि भनेर चाहिँ माविको सिलेबसमा आधारित माविको विशिष्टीकरण पाठ्यक्रम तालिकामा आधारित भएर प्रश्नहरू लिएर आउँछु र निम्न माध्यमिक तहको साथीहरूलाई पनि अवश्य पनि उहाँहरूको लागि पनि अवश्य पनि मिल्ने नै टपिक भइहाल्यो, किनकि शिक्षक सेवाको मावि र निमाविको टपिक सेम हो, मावि र निमाविको टपिक सेम हो। सबैलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो learning platform e learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। तपाईँ एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँहरू नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। होइन, अब नेपाली टोलीले विश्वकपमा देखाएको अभूतपूर्व प्रस्तुति, अभूतपूर्व क्षमता, अभूतपूर्व खेललाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ एम्बिसन गुरु परिवारकै तर्फबाट। हाम्रो टिमले जहाँबाट चाहिँ क्रिकेटको सुरुवात भयो होइन, क्रिकेट खेलको सुरुवात गरेको देश बेलायतलाई पनि पसिना पसिना छुटाउने गरी खेल प्रदर्शन गरे भाइहरूले। सबैलाई एकदम चाहिँ शुभकामना, एकदम चाहिँ राम्रो प्रदर्शनको लागि हाम्रो तर्फबाट बधाई छ। सदा चाहिँ खेल जित्न नसके पनि मन जितेका छन्, हाम्रो तर्फबाट बधाई छ। हजुरहरूलाई आत्तिनु भयो होला होइन, हजुरहरू आत्तिनु होला। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला र फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले एकदम मन फराकिलो बनाएर, मन ठुलो बनाएर होइन, मन ठुलो बनाएर चाहिँ फेसबुक लाइभलाई सेयर गरिदिनु होला। फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। ओके, साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। Ramchandra Khadka sir, Kuber Adhikari sir, Asman Upadhyay sir, Sandeep Pokharel sir र म पनि तपाईँहरूको साथमा सधैँ छँदैछु। यदि माविको तयारी गरिरहनु भएको छ भने यो मार्गदर्शन पुस्तक बजारमा उपलब्ध छ र निमाविको तयारी गरेर बस्नुभएका साथीहरूको लागि हाम्रो यो एम्बिसन बुटी छिटै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। शाखा अधिकृतको प्रथम पत्रको त परीक्षा हिजो सम्पन्न भयो। अब दोस्रो पत्रको तयारी गरिरहनुभएका साथीहरूलाई पनि हामीले कक्षा सुरुवात गरेका छौँ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। विद्यालय निरीक्षकको तयारी कक्षा, शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। त्यसैगरी प्रहरी निरीक्षक, असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रास, अब प्रासको त भ्याकेन्सी हुने बेला भयो, प्रास सङ्घीय प्रासको भ्याकेन्सी हुने दिन नजिक छ। त्यसैले तयारीमा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राखिदिनु होला। यदि तपाईँहरूको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ र तपाईँले हाम्रो एम्बिसन गुरु एप मार्फत पनि यो पुस्तकलाई खरिद गर्न सक्नुहुनेछ। सबैलाई हार्दिक स्वागत छ, सबैलाई नमस्कार छ। ल, अब यस्तै छ, खेल हारियो, अब यतातिर लागौँ। अब खेल हारियो भनेर पिर मानेर बस्नुभयो भने थुप्रै खेलहरू, थुप्रै जीवनका आफ्नै खेलहरू हारिन्छ साथीहरू। त्यसैले गर्दा अब यता आफ्नो खेलतिर लागौँ है। ओके, ल ल, पिर नमानिस, केही छैन, केही छैन। ल, सबैलाई हार्दिक स्वागत छ। लाइभलाई सेयर गरिदिनु भयो नै होला भन्ने मैले अपेक्षा लिएको छु। र साथीहरूलाई मैले शिक्षक सेवा आयोगको माध्यमिक तहको ग्रिडमा आधारित माध्यमिक तहको विशिष्टीकरण तालिका हैन, शिक्षक सेवा आयोगले तयार पारेको पाठ्यक्रम विशिष्टीकरण तालिकामा आधारित भएर प्रश्नहरू लिएर आएको छु। 15वटा प्रश्न प्रस्तुत गर्छु, 12वटा प्रश्न शिक्षा खण्डबाट, 3वटा प्रश्न आइक्यू खण्डबाट। भोलि फेरि त्यसकै बाँकी पाठ गरेर 30वटा प्रश्न दैनिक चाहिँ हाम्रो सेटमा चाहिँ 15-15 गरी तपाईहरुलाई मैले अभ्यास गराइरहेको छु। आज कति मिलाउनुहुन्छ? कति मिलाउने यो लक्ष्य छ भन्नुहोस् त, कति मिलाउनुहुन्छ? अब च्यालेन्ज तपाईहरुले सेट गर्ने, आजबाट च्यालेन्ज तपाईहरुले सेट गरिदिनु त एकचोटि, यति मिलाउँछु सर भनेर च्यालेन्ज सेट गर्नु त। ल, नियमित कक्षामा जोडिनको लागि कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है। ल सुरु गरौँ। ल है त, सुरु गरौँ है त, सुरु गरौँ। Okay, ready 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 सेडी गो है। ल तयार हुनुहोस् है त, तयार हुनुहोस् है, तयार हुनुहोस् है त साथीहरू, सुरु गरौँ। ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न। ल ल मिलाउनुहोस्। ओके, ल 15वटा छ, 13 मिलाउनुहोस् है त। ल आजको लागि पहिलो प्रश्न। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सम्बन्धमा गर्ने काम कुन हो? प्रविष्टीकरण, सत्यापन र प्रबोधीकरण, सङ्कलन, सत्यापन र प्रबोधीकरण, सङ्कलन, व्यवस्थापन तथा प्रबोधीकरण, प्रविष्टीकरण, परिमार्जन र प्रबोधीकरण। लेख्नुहोस् त। समय समाप्त भयो। पहिल्यै प्रश्नमा टुवा पारिदिन्छु मैले भनेको हजुरहरूलाई, एकदम चाहिँ ट्वाल्ल पारिदिन्छु साथीहरूलाई, मैले भनेकै छु साथीहरू। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क सम्बन्धमा गर्ने काम कुन हो भनेको छ। एकीकृत शैक्षिक तथ्याङ्क भनेको इमिस हो। एकीकृत शैक्षिक तथ्याङ्क भनेको इमिस सम्बन्धमा गर्ने काम कुन हो भनेको, इमिसको प्रविष्टीकरण भनेको इन्ट्री गर्छ त, इन्ट्री गर्छ त गर्दैन। इन्ट्री गर्ने काम विद्यालयको हो, चाहिँ संस्थागत रूपमा विद्यालयको हो र पदीय रूपमा प्रधानाध्यापकको काम हो। सत्यापन गर्ने काम स्थानीय तहको हो, सत्यापन गर्ने काम स्थानीय तहको हो। त्यही भएर यहाँ सत्यापन आयो शब्द, त्यही भएर यो पनि मिलेन। यहाँ प्रविष्टीकरण भन्ने शब्द आयो, त्यही भएर मिलेन। परिमार्जन पनि गर्ने त हो, प्रविधिकरण गर्ने पनि हो, तर प्रविष्टीकरण गर्ने होइन। सबै कुरो ट्वाक्कै मिल्ने चाहिँ अप्सन सीमा छ, सङ्कलन, व्यवस्थापन तथा प्रबोधीकरण। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। If you have marked option C, you are absolutely right. And let's see कतिको साथीहरूले अप्सन सी लगाउनु भएको छ। 55% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। हलिस बासेक, सुशील बेलबासे, देवेन्द्र देवकोटा, शैलेन्द्र, सविता विसुङ्खे र केबी बस्नेतजीले टप 5 मा सही जवाफ दिनुभएको छ। मिठो मिठो बधाई छ साथीहरूलाई। ओके, 15वटा प्रश्न हो, ट्वाक्कै तपाईँलाई शिक्षा खण्डबाट 12वटा प्रश्न, त्यसपछि आइक्यू खण्डको 8वटा आउने मध्ये 3वटा प्रश्न मैले आजै तपाईँहरूलाई सोध्छु। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 2। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक तलका मध्ये को होइन? Democritus, Plato, Aristotle, JB Watson. हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार्ने, परिभाषित गर्ने मनोवैज्ञानिकहरू को होइनन् भनेको छ। यसमा तपाईँहरूले सम्झिनु पर्ने सूत्र PAD, pad हो सूत्र साथीहरू। प्लेटो, एरिस्टोटल र डेमोक्रेटस। प्लेटो, एरिस्टोटल र डेमोक्रेटसले चाहिँ शिक्षालाई चाहिँ आत्माको विज्ञानको रूपमा सबैभन्दा पहिलो अवधारणा हो नि त, सबैभन्दा पुरानो अवधारणा हो आत्माको विज्ञान हो कि होइन? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान भन्नेसम्म आइसकेको छ अवधारणा। र सबैभन्दा पुरानो अवधारणा मस्तिष्कको चाहिँ विज्ञान हो भन्ने चाहिँ यो डेमोक्रेटस, प्लेटो र एरिस्टोटल हुन्, जेबी वाटसन होइनन्। Option B is the right answer, sorry option D is the right answer. D लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्।
Let's see कतिको साथीहरूले डी लगाउनु भएको छ। हेरौँ हेरौँ हेरौँ। र 63% साथीहरूले सही जवाब दिनुभएको छ। अलिस्वा शेख, शान्ति राजवंशी, सानु सानु, it's me Manita र प्रदीप बोहराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ, मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 3, तेस्रो प्रश्न है त। कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गर्दा प्रयोग गरेको मुख्य अनुसन्धान विषय के थियो? मानव बालकको भाषा विकास, बाँदरको समस्या समाधान क्षमता, मुसाको भुलभुलैयाको प्रयोग, कुकुरको शर्तबद्ध प्रतिक्रिया। हेर्नुहोस् त, समय समाप्त भयो। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गर्दा प्रयोग गरेको अनुसन्धानको विषय के हो भन्ने कुरा छ साथीहरू। कोहलरको सिकाइ सिद्धान्त भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको चिम्पान्जीमाथि प्रयोग गरेको साथीहरू। अप्सन मानव बालकको भाषाको विकास त पियाजेको हो नि त साथीहरू, पियाजेको जस्तो लाग्छ, पियाजेको होइन। बाँदरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। मुसाको त कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो स्किनरको। अब कुकुरको शर्तबद्ध भनेको त प्याभलभको शास्त्रीय सम्बन्धन हो। अप्सन बी is the मिठो। Option B is the मिठो। If you have option marked option B, you are absolutely right. Let's see, 81% साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। माया तामाङ, अलिस्वा शेख, प्रदीप बोहरा, प्रतीक्षा जागरी र सूर्य राणा मगरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। मिलाउनु भएको छ, खुसी हुनुहोस्। नेक्स्ट क्वेसनमा लिएर जान्छु। क्वेसन नम्बर is 4, चौथो प्रश्न आइदा। पियाजेको संज्ञानात्मक विकास सिद्धान्त अनुसार बालकले वस्तुहरूलाई तार्किक रूपमा वर्गीकरण गर्न सक्ने अवस्था कुन चरणमा देखा पर्दछ? सेन्सोरी मोटर चरण, ठोस सञ्चालनात्मक चरण, पूर्व संज्ञानात्मक चरण, औपचारिक सञ्चालनात्मक चरण। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 4 को लागि पनि, चौथो प्रश्नको लागि पनि समय समाप्त भइरहँदाखेरि तपाईँहरूले यतिखेर मार्क चाहिँ अप्सन बीमा लगाएको हुनुपर्छ। ठोस सञ्चालनात्मक चरण मूर्त क्रियात्मक अवस्था हो। यो भनेको मूर्त क्रियात्मक अवस्था हो साथीहरू, कुरा बुझ्नुहुन्छ? मूर्त क्रियात्मक चाहिँ क्रियात्मक अवस्था हो, तेस्रो चरण हो, तेस्रो चरण हो। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। 73% साथीहरूले सही जवाफ दिनुभएको छ। विमला ओली कवार, रज्जु शर्मा, रोशनी रौनिया, राजनारायण यादव र राधा दाहालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित प्रश्न उत्तर श्रृङ्खला हो, साथीहरूलाई थाहा नै छ। मैले अघिल्लो समयदेखि तपाईँहरूलाई माविको सिलेबसमा आधारित भएर विशिष्टीकरण तालिकामा आधारित भएर प्रश्नहरू राखिरहेको छु। क्वेसन नम्बर 5मा जाउँ। कम्प्युटरको कोड RETUPMOC भए ल्यापटपको कोड के हुन्छ? हेर्नुहोस् त, IQ। समय समाप्त भए साथीहरू। पाँचौँ प्रश्नको लागि पनि कम्प्युटरको कोड त्यसो भए ल्यापटपको कोड कसो हुन्छ भन्ने प्रश्न छ साथीहरू। कम्प्युटरको कोड त्यसो भए ल्यापटपको कोड कसो हुन्छ भन्ने छ। के गरेको छ? ठ्याक्कै उल्टा हो।
RETRETUPMOC हो रहेछ, ठ्याक्कै उल्ट्याएको रहेछ। अब उल्टाइदिउँ पिओटी वाला, पिओटी कहाँ छ? यहाँ एमै छ। Option A is the right answer. Option A is the right answer. साथीहरू मुसुक्क हाँस्ने, ए लेख्ने, मुसुक्क हाँस्ने। Let's see कतिको साथीहरूले ए लगाउनु भएको छ। ठ्याक्कै उल्टाइदिएको रहेछ। 78% साथीहरू सही हुनुहुन्छ। राधा दाहाल, तुलसी चौधरी, सबिना खड्का, अलिस्वा शेख र कार्की सिर्जुजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु हजुरहरूलाई। Next question is question number 6 है त। छैटौँ प्रश्न, पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अवस्थामा शिक्षण सिकाइको मुख्य आधार केलाई लिनु पर्दछ? पाठ्यक्रम, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, स्व अध्ययन सामग्री। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि पाठ्यपुस्तक उपलब्ध हुन नसकेको अवस्थामा शिक्षण सिकाइको मुख्य आधार केलाई लिनुपर्छ भन्ने छ। पाठ्यपुस्तक नहुँदाखेरि पाठ्यक्रमलाई आधार मानेर शिक्षण गर्ने हो साथीहरू। Option A is the right answer. Option A लेख्ने साथीहरूले मसक्कै मिलाउनु भएको छ र हेरौँ कतिको साथीहरूले सही जवाफ दिनुभएको छ। 75% साथीहरू सही हुनुहुन्छ। देवकुमारी यादव, अङ्कित साई, अनिसा कौश कुशवाहा, सीता राणा र अजित यादवजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। सातौं प्रश्नको प्रश्न आफै पढेर जवाफ दिनुहोस् है त। सातौं प्रश्न। समय समाप्त भयो साथीहरू। एडगर डेलका अनुसार शैक्षिक सामग्रीको रूपमा प्रोजेक्टरबाट प्रेजेन्टेसन गर्नु शैक्षिक सामग्रीको कुन प्रकार हो भनेको छ साथीहरू। हेर्नुहोस् त, प्रोजेक्टेडबाट प्रेजेन्टेसन प्रस्तुत गरेको, पावर पोइन्ट प्रस्तुत गरियो, भिडियो देखाइयो होइन, प्रोजेक्टरबाट कुनै ठाउँको बारेमा डकुमेन्ट्री देखाइयो, यो भनेको प्रक्षेपण गरिएका सामग्री हुन्। Option B is the right answer. Option B is the right answer. B लेख्ने साथीहरू प्लिज मुसुक्क हाँस्नुहोस्। अप्सन बी हेरौँ त, थुप्रै साथीहरूले मिलाउनु पर्छ। Option B is the right answer र 33% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। सरस्वती शर्मा, सबिना महतरा, माधवी पौडेल, सिर्जना गैरे र रेणु शाहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 8, आठौँ प्रश्न है त। पढेर एन्सर लिनुहोस् है त। समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि पनि समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? 15औं आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति र सही जवाफ आठौँ प्रश्नको सही जवाफ अप्सन बीमा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हो साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपको दूरदृष्टि समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने हो।
अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। र अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। Let's see. Option B 63% साथीहरूले सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ। मानकी बोहरा, सीता रोकाया, खड्क रोकाया, अनिसा कुशवाहा र अस्मी अस्मीजीले टप 5मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लिएर जान्छु हजुरहरू सबैलाई। Next question is question number 9, नवौँ प्रश्न है त। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। कमेन्ट सेक्सनमा मी लेखेर राख्ने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोस् है त, कमेन्टमा मी। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 9। विद्यालय सुधार योजना कसले स्वीकृत गर्दछ? विद्यालय परिवार, प्रधानाध्यापक, स्थानीय शिक्षा अधिकृत, विद्यालय व्यवस्थापन समिति। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि पनि विद्यालय सुधार योजना एसआईपी कसले स्वीकृत गर्दछ भन्ने कुरा छ। सही जवाफ अप्सन डीमा छ, विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकको नेतृत्वमा गठन भएको विद्यालय सुधार योजना निर्माण कार्यदलले तयार पारेको योजना स्वीकृत गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो। विद्यालय व्यवस्थापन समितिले स्वीकृत गरेर चाहिँ स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था छ र विद्यालय सुधार योजनामा बनाइएका योजनाहरू कार्यान्वयनको जिम्मा पनि विद्यालय व्यवस्थापन समितिकै हो साथीहरू। अप्सन डी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। Let's see option D लेख्ने साथीहरू कति हुनुहुन्छ। र 77% साथीहरूले सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ साथीहरू। नारायण कोइराला, उमा कोइराला, सुशील बेलवासे, अलिस्वा शेख र राजेन्द्र के कार्कीजीले टप 5मा सही जवाफ दिनुभएको छ, मिठो मिठो बधाई छ है त। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number कति पुग्यो? 9, ओके 10। यदि कलमलाई टेबुल, टेबुललाई पंखा, पंखालाई कुर्सी, कुर्सीलाई छाना भन्ने हो भने मान्छे कुन चिजमाथि बस्छ? टेबुल, छाना, पंखा, कुर्सी। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। यदि कलमलाई टेबुल, टेबुललाई पंखा, पंखालाई कुर्सी, कुर्सीलाई छाना, मान्छे बस्ने केमा हो? कुर्सीमा हो। कुर्सीलाई के भन्यो? छाना। भनेपछि मान्छे बस्छ छानामा साथीहरू। Option B is the right answer. Option B is the right answer. कुर्सीलाई छाना भनेपछि मान्छे बस्नुपर्ने कुर्सीमा हो, त्यही भएर छानामा मान्छे बस्छ भन्नु पर्यो। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ, मिठो मिठो। 37% साथीहरूले सही जवाफ दिनुभएको छ। नारायण कोइराला, सुन्दरी सहनी, सुशील बेलवासे, इट्समी मनिता, निष्पक्ष अर्जुनजीले टप 5मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 11 है त। सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना अनुसार सिकाइ स्तर परीक्षणको साधन प्रयोग गरी प्रत्येक विद्यार्थीको नतिजा विश्लेषण गरी सिकाइ स्तर पहिचान गर्ने जिम्मेवारी कसको हो? विद्यालय, शिक्षक, प्रधानाध्यापक, स्थानीय तह। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना अनुसार सिकाइ स्तर परीक्षणको साधन प्रयोग गर्ने। यो सिकाइ स्तर परीक्षणको साधन कसले विकास गरिदिएको हुन्छ, कसले लेख्नुहुन्छ, लेख्नु त ल। यो सिकाइ स्तर परीक्षणको साधन चाहिँ कसले विकास गरिदिएको हुन्छ भन्नु त ल। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। सही कुरा गर्नुभयो। नतिजाको विश्लेषण गरी सिकाइ स्तरको पहिचान गर्ने जिम्मेवारी अप्सन बी शिक्षकको हो साथीहरू। Option B is the right answer. Option B लेख्ने साथीहरू प्लिज मुसुका हाँस्नुहोस्। अप्सन बी हेरौँ त कतिको साथीहरूले अप्सन बी लगाउनु भएको छ। 72% साथीहरू सही हुनुहुन्छ। धेरै धेरै बधाई छ। 72% साथीहरूमध्ये भीम भट्टराई, सानु सानु, यमुना जीएम, अमृता विक र भरत चौलागाईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लिएर जान्छु हजुरहरूलाई। Question number is 12। शिक्षकको पेसागत दक्षताको विकासका लागि विद्यालयमा आधारित तरिका तलका मध्ये कुन हो? औपचारिक अध्ययन, सहकर्मीबाट कक्षा अवलोकन, स्वसिकाई प्रयत्न, तालिम प्रदायक संस्थामा हुने कार्यशाला। लेख्नुहोस् त। समय समाप्त भए साथीहरू। 12औं प्रश्नको लागि पनि, 12औं प्रश्नको लागि यो तपाईहरुलाई शिक्षकको पेसागत विकास प्रारूपबाट राखेको प्रश्न। दक्षताको विकासको लागि विद्यालयमा आधारित तरिका तलका मध्ये अप्सन बी नै हो साथीहरू। यो औपचारिक अध्ययन भनेको स्कुलमा गएर पढ्ने होइन तपाईहरुले, होइन, तपाईहरुको आफ्नो शैक्षिक योग्यता बढाउने हो। स्वसिकाई प्रयत्न भनेको तपाईले आफैले युट्युब हेरेर, भिडियो हेरेर सिक्ने हो, अनलाइन क्लास जोइन गरेर पढ्ने हो। तालिम प्रदायक संस्थामा हुने कार्यशाला भने त ट्रेनिङ भइहाल्यो। अब स्कुलमै हुने भने नि त यहाँ त विद्यालयमा आधारितै भनेपछि सहकर्मीबाट कक्षा अवलोकन। Option B is the right answer. Option B लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। थुप्रै साथीहरूले मिलाउनु पर्ने सही जवाफ हो option be. Let's see, 72% साथीहरू सही हुनुहुन्छ। सुनिता साई, अनिसा कुशवाहा, सानु सानु, सानु मेहता र मदन यादवजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। क्वेसन नम्बर 13मा जाउँ न त। पाठ्यक्रमलाई ससाना अंशमा टुक्र्याउने मुख्य कुरा मुख्य रूपमा कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? कार्यपरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त। लेख्नुहोस् त। समय समाप्त भए साथीहरू। प्रश्न नम्बर 13 को लागि पनि पाठ्यक्रमलाई ससाना अंशमा टुक्राउने कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भन्ने प्रश्न हो। सही जवाफ अप्सन एमा छ, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। Option A is the right answer. र ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त, अप्सन ए लेख्ने साथीहरू 33% साथीहरू सही हुनुहुन्छ। लक्ष्मण नेउपाने, करिश्मा साउद, सन्देश राणा मगर, भेषराज पाण्डे र अश्विन छेत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। कमेन्टमा मी लेख्ने साथीहरूलाई हामी यहाँबाट फलोअप गर्नेछौँ र तपाईँहरूलाई लान्छु म अहिले नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर is 14, 14औं प्रश्न है त। लु त, निर्माण गरिएका परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भन्ने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? विभेदीकरण, विश्वसनीयता, वस्तुनिष्ठता, वैधता। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 14 को लागि। र 14औं प्रश्नको सही जवाब तपाईँले लेख्नुपर्छ अप्सन बीमा, विश्वसनीयता is the right answer. Option B is the right answer. B लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। हेरौँ त अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्छ। अप्सन बी 51% साथीहरूले सही जवाब दिनुभएको छ। माधवी पौडेल, मिना खतिवडा लामिछाने, धनमाया ओली, गोविन्द आचार्य र प्रदीप बोहराजीले टप 5 मा सही जवाब दिनुभएको छ। मिठो मिठो बधाई छ साथीहरूलाई, मिठो बधाई छ। तपाईँहरूलाई थाहा छ हामीले अब नयाँ सिस्टमबाट प्रश्न राखिरहेका छौँ। तपाईँहरूलाई 12वटा प्रश्न शिक्षा खण्डबाट सोध्छ माविमा, 8वटा प्रश्न आइक्यूबाट, 5वटा संविधान ऐन नियम र 5वटा आइसिटीबाट। तपाईँहरूलाई मैले आजको दिनमा 15वटा प्रश्नको लागि 12वटा शिक्षा खण्ड र 3वटा आइक्यू खण्डको प्रश्न राखेको छु। अब भोलिको दिनमा तपाईँहरूलाई 5वटा आइक्यू, 5वटा आइसिटी र 5वटा संविधान ऐन नियमबाट प्रश्न राख्छु। 30वटा प्रश्न ट्वाक ट्वाक शिक्षक सेवाको सिलेबस अनुसार जाने, कति मिल्दो रहेछ हेर्दै जाने, हामीलाई चाहिँ अभ्यस्त बनाउने प्रयासमा छौँ। क्वेसन नम्बर 15 मा जाउँ। नियमित कक्षामा जोडिनलाई चाहिँ कमेन्टमा मी लेखेर राख्नुहोस् है। नियमित कक्षामा जोडिनको लागि चाहिँ कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, ल सेकेन्ड पेपरको क्लास पनि सुरु भइसक्यो, सेकेन्ड पेपरको क्लास पनि सुरु भइसकेको छ, जोडिनुहोस् है। क्वेसन नम्बर नेक्स्टमा जाउँ। क्वेसन नम्बर is 15। कार्यपरक भनेको ल 800मा किनेको एउटा घडी 20% नाफा गर्नु, नाफा कमाउन कतिमा बेच्नु पर्छ? हेर्नुहोस् त, 800मा किनेर 20% नाफा गर्नु पर्यो भने कतिमा बेच्नु पर्छ? 960, 1060, 1160, 1260। हेर्नुहोस् त, समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 15 को लागि पनि। र 800मा किनेर 20% नाफा कमाउनु पर्यो भने 8को 20% 8 दुना 16, 160 हो। 160मा अब चाहिँ नि 800मा 160 जोड्दाखेरि कति हुन्छ? 960। बाबा यति सहिलो प्रश्न हो त यो त, कसरी झुक्किनुहुन्छ तपाईँहरू? Option A is the right answer. Option A is the 800मा किनेर 20% नाफा कमाउन 8 दुना 16 160 भएन। अब 800मा 160 जोड्ने हो नि त, 960 हो। आमा नि यस्तो सजिलो प्रश्नमा नि झुक्किनु भयो भने त अनि जम्मा 27% साथीहरूले सही जवाब दिनुभएको छ। किन लेख्नु भएछ अप्सन बी चाहिँ? बीमा कति छ? 1060 हो र? ए 800को 20% भनेको चाहिँ 260 हुन्छ। यस्तै गरिसिन्छ अनि जम्मा 27% साथीहरू सही हुनुहुन्छ। प्रदीप बोहरा, उमा सिंह, रामकृष्ण श्रेष्ठ, जगदीश भट्ट सिरियस र मोहन चापागाईजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। रिजल्ट हेरौँ है त, ट्याक्कै 15वटा प्रश्न समाप्त भयो। 13वटा मिलाउँछु भन्ने साथीहरू हुनुहुन्थ्यो। हेरौँ च्यालेन्ज के छ। ए लु काउन्ट भएन छ, ल मेरो सिस्टम बिग्रेछ। ओके ल ल मेरो यहाँनिर ठ्याक्कै गन्ने सिस्टममा पनि अलिकति समस्या आएछ, सिस्टम बिग्रेछ भन्नुहुन्न भन्नुभएको होइन, सिस्टममा थोरै समस्या आएछ। म क्षमा प्रार्थी छु, म क्षमा प्रार्थी छु साथीहरू। भोलि म यसलाई बनाएर आइहाल्छु। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँ देखाइएको क्युआर कोडमा क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। र पेमेन्ट गरेको स्क्रिनसट अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर सर मैले त पेमेन्ट गरेँ भनेर त्यसको चाहिँ स्क्रिनसट पठाइदिनु भयो भने हाम्रो साथीहरूले क्लासमा जोड्नुहुन्छ। तपाईँहरूले एकदम अध्ययन गर्न सुरु गर्नुहोला, परीक्षा आइसक्यो। निमाविको साथीहरूले पनि अहिलेबाट तयारी गर्ने, किनकि सिलेबस सेम हो, प्रश्न सङ्ख्या तलमाथि हो, त्यही भएर समयदेखि पढ्न थाल्ने। अहिले माविसँग पढ्न थाल्नुभयो भने माविसँग एक राउन्ड पढ्नुहुन्छ, माविलाई रिभिजन गरेको पढ्नुहुन्छ, फेरि निमावि चाहिँ सुरुदेखि पढ्नुहुन्छ, फेरि निमाविको रिभिजन पढ्नुहुन्छ। त्यसो गर्दा लगभग तपाईँहरूले 4 राउन्ड कक्षा पढ्नुहुन्छ। त्यही भएर मजाले साथीहरूले एकचोटि चाहिँ पढ्नु पर्यो है। हजुर, एकचोटि समयमै जोडिएर पढ्नु पर्यो। कमेन्टमा मी लेखेर राख्नुहोस्। क्लास सुरु भइसकेको छ, क्लास सुरु भइसकेको छ। दैनिक 3, 4, 5 वटासम्म कक्षा हुन्छ। अब समयमै अध्ययन गर्ने, अभ्यास गर्ने र सफल हुने। अभ्यास, अध्ययन र सफलता, अभ्यास, अध्ययन र सफलताहरू चटक्क मिलेर आएपछि तपाईँले जीवनमा सोचेको चाहिँ प्राप्ति, उपलब्धि, सपना पुरा हुन्छ। त्यसैले जोडिनुहोला, अध्ययन गर्नुहोला। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि। Thank you.